National Trust for Nature Conservation, Thorong La Pass, 5416 meter. Congratulations for the success. आज अक्टोबर 21 तारिक 2016, तदनुसार नेपाली कार्तिक 5 गते हामी 5 दिनको प्रयासपछि थोरङला पास आइपुगेका छौँ। हाम्रो 8 जनाको टोलीमध्ये हामी 4 जना यही टोलीमा समावेश छौँ र आज हामी बिहान 4:30 बजे थोरङला हाई क्याम्पबाट हिँडेको, अहिले हामीसँग 7:30 बजे आइपुगेका छौँ। हामी धेरै साथीहरूको माझमा, धेरै साथीहरू, स्वदेशी विदेशी साथीहरूसँग पासमा रमाइलो गर्दैछौँ र हामी कार्तिक 1 गते, कार्तिक 1 गते काठमाडौँबाट हिँडेको, विभिन्न ठाउँहरूमा बास बस्दै र 4 दिनको ट्रेकिङपछि, 4 दिनको ट्रेकिङपछि हामी यस ठाउँमा आइपुगेका छौँ। धेरै मेहनत, धेरै परिश्रम र धेरै प्रयासपछि यस ठाउँमा सफलतापूर्वक आइपुगेका छौँ। हामीले हाम्रो बाटोमा धेरै अरू पनि साथीहरू भेट्यौँ, जो यो पास आउने क्रममा बिच बाटोबाटै हाई अल्टिच्युडको कारणबाट फर्केर पनि जानुभयो र देखिरहेछौँ यो 5000 फिटभन्दा माथिको हाइटमा मलाई यहाँ सास फेर्न पनि अलिक अप्ठ्यारो श्वासमा आइरहेको छ। त्यसै गरी यो पास अथवा नेपालीमा यसलाई घाँटी वा भन्ज्याङ पनि भनिन्छ, जुन चाहिँ संसारकै सबैभन्दा उचाइमा रहेको घाँटी मानिन्छ र जुन हामी यहाँबाट देख्न सक्छौँ यो अगाडिको बाटो, यो अगाडि बाटो पदयात्रा हुँदै हामी यो ठाउँमा आइपुगेपछि यसपछि ओह्रालो सुरु हुन्छ र यहाँबाट हामी मुक्तिनाथ पुग्न सक्छौँ।
आइपुग्यो।
भाइ सुभाष अधिकारी यहाँ छन्, कस्तो लागिरहेछ?
एकदम रमाइलो भइरहेको।
आज बिहान कति बजी हिँडेको?
आज 4:30 भएको थियो कि हिँडेको थियो, आइपुग्दा धेरै खुसी लाग्यो।
यात्राहरू कस्तो रह्यो?
एकदम रमाइलोसँग सबैजना हुनुहुँदैछ। एकदम रमाइलो यात्रा चाहिँ एकदम सही यात्रा भयो। अब के होला कसो होला, पुगेला नपुगेला जस्तो चाहिँ भएको थियो। अब त्यही पनि जे होस् पुग्यो, जे होस् एकदम पुग्दाखेरि पुग्यो भन्ने एकदमै ठुलो खुसी। अब हामी मुक्तिनाथ।
अर्को भाइ सुदीप यहाँ छन्, अलिकति पछाडि उज्यालोको कमी कारणले।
हेलो,
भाइ अनि यात्रामा के के कठिनाइहरू आइपर्यो?
यात्रामा कठिनाइ त खासै थिएन, अब जाडो भएको भएर हात चाहिँ अलिअलि कठाइदियो। अब अहिले हामी
अलिकति हाम्रो पहिलो दिनदेखिको हामी कहाँ कहाँ बस्यौँ यसबारेमा अलिकति बताइदेऊ न।
पहिलो दिन चाहिँ हाम्रो गाडीमै यात्रा भयो, अनि हामी आएर बस्यौँ तामासेरीमा,
पहिलो दिन बस्यौँ चामे आइपुग्नुभन्दा अलिकति पर बस्यौँ। चामेलाई 1 घन्टा अगाडिको दुरीमा बस्यौँ। राति ड्राइभरले चाहिँ चामेमा बास पाइँदैन भनेको हुनाले, तर त्यो ड्राइभरको अलि उ रहेछ कि भन्ने जस्तो बुझियो।
तिमाङमा बस्यो,
तिमाङमा बसियो। त्यस पछाडि हामी चामे आयौँ।
दोस्रो बास हुम्बेमा बस्यो,
चामे आएर चामेबाट पैदल सुरु गरियो। हुम्बे जहाँ मनाङको एयरपोर्ट पनि छ, त्यहाँ आएर दोस्रो बास पैदल बसियो। तेस्रो बासमा हामी ग्रुप अलिकति छुट्टियो। दुईजना साथीहरू ल्यादरमा छुट्नुभयो, अनि बाँकी 8जना 6जना फेदी आएर बस्यौँ। त्यस पछाडि फेदीबाट चाहिँ 4जना थोरङला पास क्रस गरेर हामी पछाडि छुट्नुभएको साथीहरूलाई लुगामा पुऱ्याएर आएर हामी त्यस पछाडि हाई क्याम्प बस्यौँ। हाई क्याम्प पछाडि आज करिब 2.5 घन्टा 3 घन्टाको उसमा हामी थोराङला पास आइपुग्यो।
आज हामी
बाटोमा अब हात छिराउने किसिमको त्यो किसिमको र अलिकति अनि सास फेर्न अलिकति दम बढेको जस्तो त्यो किसिमको भन्दा अरू किसिमको
हाइएस्ट पास 5416 मिटर।
अब यस पछाडि हामी कहाँ पुग्छौँ, हाम्रो प्लान योजना के छ?
अब हामी 3 घन्टामा मुक्तिनाथतिर निस्किने योजना हो, त्यसको लागि हामीले अब हिँडिहाल्नुपर्छ।
निस्किने योजना हो।
हस्, धन्यवाद। यहीमध्ये यहाँ केही साथीहरू घोडाबाट पनि आउनुभएको छ, जसलाई आफू हिँड्न निकै कठिन भइरहेको छ, उहाँहरूलाई घोडाको पनि व्यवस्था रहेछ। र यहाँ सँगै चिया पसल पनि छ, जहाँ हामी तातो तातो चिया खान सक्छौँ।
होइन त, सुविधा छ।
हजुर हजुर, हजुर पनि यहाँ ट्रेकिङका लागि आउनुभएको हो?
म यो गोर्खाको लाइनमा केही इमर्जेन्सी परे पनि यताउता पुऱ्याउन आउने।
ए घोडाहरू एकचोटि तपाईँले तलबाट ल्याउनु भएको कति लिनुहुन्छ घोडामा?
हजुर, त्यही हो, हामी 4000 3000।
हस्, धन्यवाद। यहाँ घोडामा चढेर फोटो खिच्न लाग्दै हुनुहुन्छ। सो यहाँ एकजना विदेशी हुनुहुन्छ। So where are you from, can you tell me?
Yeah.
Excuse me, where are you from?
Yes. Austria.
Austria.
Yes.
So how are you feeling here?
Tough.
Are you enjoying here?
Yes, we are enjoying it.
Okay.
You're on TV now.
यो पासको दक्षिणपट्टि थोराङला हिमाल छ र यसको बीचमा यो घाँटी पर्दछ र यतापट्टि उत्तरपट्टि पनि थोराङला हिमाल नै रहेको छ। यो दुईटा थोराङला हिमालको बीचबाट यो घाँटीबाट हामी अगाडि बढ्दैछौँ र यसैलाई थोराङला पास भनिएको छ। र यो घाँटी मनाङ र मुस्ताङ बीचको सिमाना पनि पर्दछ र योभन्दा अगाडि गएपछि मुस्ताङ जिल्ला सुरु हुन्छ र सबैभन्दा उचाइमा रहेको ठाउँ। यसपछि जब हामी अगाडि बढ्दै जान्छौँ त्यसपछि ओह्रालो हुँदै बिस्तारै बिस्तारै तलतिर झर्दै हाम्रो लक्ष्य चाहिँ मुक्तिनाथ हुनेछ। त्यसपछि मुक्तिनाथको दर्शन गरेर जोमसोमसम्म जान पनि सकिन्छ। अर्को एउटा नयाँ ग्रुप आउँदै हुनुहुन्छ, उहाँहरूलाई सोधौँ।
हेलो,
हो, तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी आज थोरङ फेदीदेखि आयौँ।
थोराङला फेदीबाट कति बजी हिँड्नुभयो?
हामी लगभग 4:15 हिँडेको थियौँ।
4:15मा। अहिले हाम्रो 7:45मा आइपुगिसक्नु भयो है।
ओहो, धेरै चाँडो, एकै घन्टा चाँडो आइपुगिएछ है। Thank you.
कस्तो लागिरहेछ तपाईँहरूलाई है?
Amazing, it's amazing.
एकदम
Adrenaline हुन्छ नि त शरीरमा, त्यो क्रिएट भइरहेछ।
है। कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू?
हामी काठमाडौँबाट।
ए हस्, धन्यवाद।
धन्यवाद।
Excuse me, you have also just reached here. Yeah? How are you feeling?
Very exhausted.
Very, yeah?
Yeah.
Okay. So, from where you are coming?
From Germany.
Germany, yeah. Okay. So this is your first time in Nepal? Oh? Yeah.
Yes, it is. A new personal record from the high.
Wow, yeah.
5,000.
So why did you choose your destination at the Thorong La Pass?
I don't know.
So was that a very excited expedition, yeah?
It was, yeah, and it was so nice, so beautiful, really great.
So how was the Nepal? How is the Nepal?
It's amazing.
Wow.
So many really nice people here and High mountains. And sunny.
Are you enjoying?
Yes.
Thank you.
Ice cold water. Not able to drink.
Thank you. Good morning.
Congratulations,
ल भन्नु।
अब हामी 5 दिनपछि धेरै मेहनतका साथ हामी आइपुगेका छौँ। अब एकदमै एक्साइटिङ यो हाम्रो ट्रेकिङ भयो, साह्रै रमाइलो। र बिचबिचमा केही रिस्कहरू पनि भए, अलिकति अप्ठ्याराहरू पनि भयो। ती बिचमा पनि हामी सफलतापूर्वक यहाँ आइपुगेका छौँ र अब हामी केही क्षणमै यहाँबाट
मुक्तिनाथ।